ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पौष 20 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्गमा तिथिमितिको जानकारी र विशेष शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा शुभ रहनेछ यी कुराको जानकारी दिएको छ। पञ्चाङ्ग श्रवणले मात्र पनि दिनको अशुभताहरू कतिपय हटेर जाने हुँदाखेरि तपाईले पञ्चाङ्ग श्रवण गरेर आफ्नो राशिफल सुन्नुहोला। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 20 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 4 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहिला अथवा द्वितीय तिथि राति 8:15 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। उत्तर साढा नक्षत्र दिउँसो 1:50 सम्म, त्यसपछि श्रवण नक्षत्र रहनेछ। हर्षण योग राति 1:16 सम्म, त्यसपछि वज्र योग रहनेछ। बालवकरण बिहान 9:13 सम्म, त्यसपछि कौलवकरण राति 8:15 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रहगोचर आज मकर राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान र जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:20 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्रिपुष्कर योग रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 2:46 देखि दिउँसो 4:04 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:32 देखि पूर्वाह्न 10:51 सम्म रहनेछ। कालबार बेला मध्याह्न 1:27 देखि दिउँसो 2:46 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै सक्खर वा चिनी खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:51 देखि मध्याह्न 12:09 सम्म रहनेछ। अमृत बार बेला मध्याह्न 12:09 देखि दिउँसो 1:27 सम्म रहनेछ। लाभ बार बेला बिहान 7:04 देखि बिहान 8:46 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:48 देखि मध्याह्न 12:29 सम्म रहनेछ। आदरणीय दर्शकवृन्द, कुनै दिशाको यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट दशौं भावमा चन्द्रमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रबाट केही सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्यसिद्धिको योग पनि रहेको दिन हो।
कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी बन्न सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाई आफैबाट केही प्रशंसनीय कामहरू बन्न सक्ने दिन हो भने आज तारिफयोग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। सामान्य नकारात्मक परिस्थितिहरूमा सुधार गर्दै बढ्न सक्ने समय हो, किनभने तपाई आफैमा आज आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि अवसरहरूमा वा काम कार्यको क्षेत्रमा निर्णय गर्ने कुराहरूमा धेरै विलम्ब भने नगर्नुहोला। आज काम कार्यको पक्ष तपाईका लागि सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा आज फाइदा उठाउन सक्ने समय हो। आज लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा तपाई जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आर्थिक लाभ हुन सक्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। भाग्यले केही राम्रो बाटोमा तपाईले अग्रसर गराउन सक्छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक सेवातर्फ मन लाग्न सक्ने समय हो भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय पनि रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि केही समय दिएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगको भावनाले मन प्रसन्न रहन सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक छ। तपाईको स्वास्थ्य पक्ष पनि आज सबल बन्न सक्ने समय रहेको छ। त्यसैले समग्र पक्ष तपाईका लागि सकारात्मक नै देखिन्छ। आजका लागि राम्रो सोच बनाएर बढ्नुहोस्। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहेर आज नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्र वा सरकारी नोकरी काम कार्यको क्षेत्रमा आज केही लाभ प्राप्त गर्न सक्ने, आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दै आउनुभएको कामको परिणाम मिल्न सक्ने दिन पनि रहेको छ। आज महत्त्वपूर्ण कार्य गर्दाखेरि घरका अनुभवी सदस्यहरूको तपाईले विशेष साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। तनावहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। तपाई कुनै पनि काम कार्यको क्षेत्रमा समस्याले गर्दा चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। आज समस्याहरूमा समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्तता बढ्न सक्ने समय भने बन्नेछ। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक काम कार्यको पथमा तपाई अग्रसर हुन सक्ने समय पनि रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने दिन हो। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। तपाई बौद्धिक प्राज्ञिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको मेहनतले अरूको भलो हुने काम पनि बन्न सक्ने दिन रहेको छ। साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ। तपाईको भाग्यले नै तपाईको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाई आफैमा धैर्यता बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ भने धार्मिक आस्था बढ्न सक्ने समय हो। पारिवारिक साथले आशा बढ्न सक्ने समय रहेको छ। आज अतिथिहरूको आवागमन हुन सक्ने समय पनि देखिन्छ। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने समय रहेको छ भने छोटो दूरीको लाभदायक यात्राहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। आज समग्र पक्ष तपाईका लागि सकारात्मक बन्दै जान सक्ने, केही खुसीको माहौल छाउन सक्ने समय छ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार सफलता प्राप्त गर्न आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो नै बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा रहेर आज कष्ट बढाउन सक्ने योग बनाइरहेको अवस्था रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आज केही शारीरिक परिश्रम बढाउन सक्ने समय छ। उपलब्धिको केही स्रोतहरू पहिचान गर्न सक्ने समय पनि हो। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि आज तपाईले केही समय खर्चिनुपर्ने दिन बन्न सक्छ। केही हदसम्म सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम गर्ने जोस जाँगर घट्न सक्ने, शरीरमा आलसीपन छाउन सक्ने समय रहेको छ भने कोही नजिकको त्यस्तो व्यक्तिबाट भने तपाईलाई केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कर्मचारी वर्गहरूका लागि आज यसै भय त्रास बढ्न सक्ने, कतै काम बिग्रिन्छ के भन्ने कुराहरूको सोच आउन सक्छ। आत्मबलमा कमीपनको महसुस हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्ने, यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। आज केही अप्रिय खबरहरूले गर्दाखेरि मन खिन्न गराउन सक्ने समय पनि हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि आज काम गर्दै जाँदाखेरि केही गल्ती भइदिन सक्छन्, सावधानी रहेर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्रमा तपाईले ध्यान दिनुपर्ने कुरा, ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि हिसाबको गडबडीले समस्यामा पनि पर्न सकिन्छ। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने, खर्चले नै गर्दा तनाव बढ्न सक्ने दिन पनि हो। खर्चमा सावधानी रहेर बढ्नुपर्नेछ। सकारात्मक सोच र मेहनत गर्दै तपाई अगाडि बढ्नु राम्रो। अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईले थोरै सावधानी रहनुपर्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा आज समस्याहरूको सुधारका लागि आफू जागरुक बनेर बढ्नुपर्ने समय देखिन्छ। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आफन्तको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो भने आज आफूलाई एक्लोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमिल वर्गका लागि भने सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आलसीपनले गर्दाखेरि सफलता मिल्न गाह्रो समय छ। स्वास्थ्यमा अचानक गडबडी पनि देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। समय त्यति गतिलो देखिँदैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि आज सकारात्मक बन्नेछ। तपाईको जीवनशैलीमा केही सुधार आउन सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वको आकर्षणपन बढ्न सक्ने समय हो र प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो कामको प्रभावद्वारा अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो कामहरूलाई पूरा गर्न सक्ने, सफल बनाउन सक्ने समय पनि रहेको छ। तपाईका नजिकका साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्ने हुँदाखेरि कामप्रतिको उत्साह बढ्न सक्ने समय पनि हो। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय पनि हो। आज कोही अपरिचित व्यक्तिसँगको भेटघाटले तपाईको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनका लागि मद्दत पुग्न सक्ने समय पनि रहेको छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई प्रारम्भ गर्न सहज बन्न सक्ने समय हो भने आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफ्नो सकारात्मक व्यवहारमा पनि थोरै ध्यान दिनुहोला। तपाई आफैमा थोरै आलसीपन बढ्न सक्छ। यही आलसी कुराले गर्दाखेरि तपाईलाई पराजित गर्न सक्ने समय पनि बन्नेछ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुपर्ने छ भने आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यको क्षेत्रमा तपाई लगनशील भएर बढ्नुहुन्छ भने तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। पूर्ण प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट लाभ लिन सक्ने समय छ। दैनिकी आय आर्जन वृद्धि गर्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा आज लाभदायक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। तपाईको सम्बन्ध पक्ष आज सकारात्मक देखिन्छ। परिवारबाट पनि भरपूर मात्रामा साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा दिन राम्रो बन्नेछ। आज प्रेम सम्बन्ध सकारात्मक।
छ र विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो भने आज भौतिक सुख सुविधा, घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। आज तपाईबाट केही रमाइलो कुराहरूमा सहभागी हुन सक्ने समय त हो, तर रमाइलो गर्ने कुरामा सामान्य खर्च पनि बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा सकारात्मक नै देखिन्छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। सृजनात्मक तरिकाले तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक छ। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित तपाईँको महत्त्वपूर्ण कार्यहरू अड्किरहेको छ भने त्यो महत्त्वपूर्ण योजनाहरूलाई आज पूरा गर्न सक्ने समय छ। तपाईँको लगनशीलतामा तपाईँको कार्यहरू अगाडि बढ्न सक्ने समय हो भने आज कुनै पनि काम कार्य व्यावसायिक पक्षको कुरामा निर्णय लिँदै हुनुहुन्छ भने अरूको कुरामा धेरै भर पनि नभर्नुहोस्। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज पुरुषार्थपनले गर्दाखेरि आफूले अरूलाई उछिन्दै आफू काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय हो भने आज भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ। र पनि काम कार्य गर्दै जाँदाखेरि सामान्य चुनौती सङ्घर्ष पनि रहन सक्ने समय छ। सङ्घर्ष गर्नबाट पछि नहट्नुहोला, किनभने शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन पनि बन्नेछ। आज यस आनन्द प्राप्तिको दिन बन्नेछ। कुनै पनि काम कार्यको क्षेत्रमा वा कुनै पनि कानुनी क्षेत्रमा मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज काम कार्यमा गोपनीयतामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। केही नयाँ कन्ट्र्याक्टहरू अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि लगानीको अवसर प्राप्त हुन सक्ने समय छ। आय आम्दानी पक्ष सामान्य राम्रो नै देखिन्छ। आर्थिक खर्चका कुरामा सामान्य ध्यान दिनुहोस्। आज सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन हो भने पारिवारिक सम्बन्धको पक्ष आज राम्रो नै देखिन्छ। सुख शान्ति मिल्न सक्ने, पारिवारिक व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। त्यसैले सम्बन्ध पक्ष सकारात्मक छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नुहोस्। त्यो कुराले सम्बन्धमा आज खुसी ल्याउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज काम र व्यापारको सिलसिलामा केही यात्रामा निस्कनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल रहनेछ। आध्यात्मिक आस्था राखेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज तपाईको कुनै विशेष काम कार्यको क्षेत्रलाई पूरा गर्न सक्ने समय रहेको छ। अपूर्ण कुराहरूलाई पूरा गर्न सक्ने समय हो। आज तपाईको काम कार्यको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय छ। तपाईको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्य चलिरहेको छ, त्यो कार्यलाई पूरा गर्नुभएको छैन भने त्यो कार्यलाई पूरा गर्नका लागि समय अनुकूल बन्नेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा आज राम्रो व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भविष्यका लागि आज राम्रो सम्भावनाहरूको खोजी गर्न सक्ने समय हो। भाग्यले केही विभिन्न अवसरहरू जुराउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज धैर्य एवं लगनशीलताले अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। शरीर फुर्ती रहन सक्ने समय हो। काम कार्यको क्षेत्रमा उत्सुकता बढ्नेछ। आज कुनै पनि काम कार्यको क्षेत्रमा तनावहरू छन् भने त्यो तनाव र समस्याको जन्जिरबाट तपाईँ बाहिर फुत्कन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। सेवामूलक कामबाट धन लाभ हुन सक्ने समय पनि रहेको छ। काम कार्यको पक्ष आज तपाईँका लागि सकारात्मक नै देखिन्छ। आज आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। मन प्रस्फुलित रहन सक्ने दिन हो भने आज ईर्ष्या गर्नेहरूलाई पछि पार्न सक्ने समय छ। शुभ समाचारहरू सुन्न प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि देखिन्छ। प्रेमिल जोडीका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि समर्थ हुन सक्ने, केही गिफ्टहरू आदान प्रदानले गर्दाखेरि सम्बन्धको पक्षलाई सुधार ल्याउन मद्दत पुग्नेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा रुचि आफैमा बढ्न सक्ने समय हो र गुरुजन र साथीभाइहरूबाट पनि साथ सहयोग मिल्नेछ। बुद्धि तेज रहन सक्ने समय हो। आज पढाइका साथसाथै केही मनोरञ्जनको कुराहरूमा पनि तपाईँ सामेल हुन सक्ने समय छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ता समस्याप्रति धेरै तपाईँ ध्यान नदिनुहोला, किनभने चिन्ता र समस्याले तपाईँको दिनलाई खल्लो बनाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। काम कार्यहरूलाई भोलि पनि पुरा गर्न सक्नुहुनेछ। आज आफन्त परिवारजनका लागि केही समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने समय रहेको छ। कृषि, पशुपालन र घरेलु कामकाजको क्षेत्रमा तपाईँ प्रवृत्त रहन सक्ने समय पनि रहेको छ। आज केही प्रतिष्ठित राम्रो व्यक्तिहरूसँगको नजिकपनले तपाईँको व्यक्तित्वमा सुधार ल्याउन सक्ने मौका जुट्नेछ। त्यस्तो अवसरबाट चाहिँ तपाईँ पछि नपर्नुहोला। आज केही नयाँ कुरा जान्ने, केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँले धेरै अरूबाट साथ सहयोग पनि नलिनुहोला। आज तपाईँको निर्णय क्षमतामा थोरै दोधारपन पनि रहन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। काम कार्यको क्षेत्र तपाईँका लागि मध्यम रहन सक्ने समय हो। आय आम्दानी पक्ष पनि मध्यम रहनेछ। आज घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा केही समय दिनुपर्ने अवस्था आइपर्न सक्ने समय रहेको छ। आज गर्नुपर्ने योजनाहरू कतिपय अधुरै रहन सक्छन्। आज तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि आज केही झन्झटिलो दिन पनि बन्न सक्छ। काम कार्यको वातावरणमा आज आफू सानो भएर प्रस्तुत भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज ठुलाले दिएको सरसल्लाह अनुसार गरेको कामहरू केही राम्रो पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति लाभदायी भने नबन्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। निर्णय क्षमतामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको पारिवारिक आफन्त बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। परिवारका सदस्यहरूको मन भावना बुझेर रिझाएर बढ्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि केही व्यवहारिक कुराहरूले तपाईँलाई तनाव दिन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने आजको दिन श्रेष्ठ नै रहेको छ। आफ्नो प्रेमीको भावना बुझेर साथ सहयोगमा बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा एकाग्रतामा कमीपनले गर्दाखेरि अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको दिन सकारात्मक रहनेछ। कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जोस जागर जुट्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय हो। कर्मफल प्राप्त हुनाले मन प्रसन्न।
रहनेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यहरूलाई बनाउन सक्ने समय रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर मिल्न सक्ने दिन हो र आज केही वार्तालाप पनि हुन सक्ने समय रहेको छ। आज परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय रहेको छ। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि आज तपाईलाई सफलता मिल्न सक्ने, जित हासिल गर्न सक्ने समय पनि हो। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय रहेको छ। जटिल कार्यमा समेत सफलता हात पर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन त हो, तर अझ राम्रो सफलताका लागि तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यहरूलाई, योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज सङ्घर्ष पनि आइपर्न सक्छ, तर सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधानको बाटो खोजी गर्दै बढ्नु राम्रो हुनेछ। आज अति आत्मविश्वास र तपाईभित्र रहेको थोरै अहङ्कारीपनले गर्दाखेरि काम कार्यमा केही बिग्रिन सक्छ कि भन्ने दिन पनि हो, त्यो कुरामा ध्यान दिनुहोस्। न्यायिक कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै बन्न सक्ने समय हो। केही नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो छ। थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने समय हो। भाग्यले साथ दिन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि आज नाफा कमाउन सकिनेछ भने पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय हो। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगरका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो भने तपाईको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। शेयर बजारको लगानीबाट केही मुनाफा लिन सक्ने समय हो भने आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय रहेको छ। तपाईको रोकिएको काम कार्यहरूलाई पनि सम्पादन गर्न सक्ने दिन रहेको छ। आज स्वस्थ शरीरले गर्दा काम गर्नका लागि समय जुट्न सक्ने समय पनि देखिन्छ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, तार्किक कुराहरूमा सफलता मिल्न सक्ने र अरूको मन जित्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट लाभ लिन सक्ने समय पनि देखिन्छ। आज तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। कार्य योजना अनुसार आफू योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्, सफलता मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज उन्नति प्रगतिका लागि आफ्नो व्यावसायिक कुराहरूको केही प्रचार प्रसार गर्नका लागि दिन राम्रो बन्नेछ। आज केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय पनि हो। व्यवसाय कुनै पनि सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट सफलता मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईको आफूसँग भएको धनको सदुपयोग गर्दाखेरि पछिसम्म लाभ मिल्न सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ र कुनै क्षेत्रमा धन फसेको छ भने त्यो धन उठाउनका लागि दिन राम्रो, तर आफूले पनि प्रयास गर्दै बढ्नुपर्ने समय रहेको छ। आज आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो बन्नेछ। आर्थिक खर्च नै भए पनि आज उपभोग्य वस्तु किन्ने कुरामा वा आज तपाईको रमाइलो कुराहरूमा सामान्य खर्च हुन सक्ने समय पनि हो। परिवार र साथीभाइहरूसँग आज रमाइलोमा केही समय बिताउन सक्ने देखिन्छ। आज पारिवारिक सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईको प्रेम वैवाहिक सम्बन्धमा आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने, सम्बन्ध पक्षलाई राम्रो बनाउन सक्ने दिन रहेको छ। आज माया प्रेमका कुरामा सामिप्यता बढेर जान सक्ने समय हो भने विद्यार्थी वर्गहरूको लागि अध्ययन प्रगतिमूलक पथमा बढ्न सकिन्छ। आफूलाई निखार्न सक्ने समय पनि हो। आज स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिमा चन्द्रमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाई कुनै पनि कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय हो। व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, काम कार्य गर्नका लागि केही उत्सुकतापन बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि समस्या थियो भने त्यो समस्याहरू क्रमशः हटेर जान सक्ने र महत्त्वपूर्ण योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय पनि हो। आज कृषिजन्य कुराहरूमा केही मेहनत बढे तापनि परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक पक्षहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने, साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय छ। कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ। आर्थिक रूपमा आज कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने यो कुराले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने समय पनि रहेको छ। र पनि आज अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईको योजनाहरूमा सामान्य बाधा पुग्न सक्ने समय पनि हो। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित कार्यमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। राजनीतिक जीवन आज सकारात्मक बन्नेछ। आज उच्च मूल्याङ्कन हुन सक्ने समय हो। आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू मिल्न सक्ने समय पनि देखिन्छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। आज प्रेमिल जोडीहरूका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। विपरीत लिङ्गीप्रति आज केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा तपाईले केही समय बिताउन सक्ने समय रहेको छ। रमाइलो कुराहरूमा तपाई सहभागी हुन सक्ने समय पनि हो। साथीभाइसँग भएको विवादहरूलाई मिलाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आफू पनि जागरुक भएर बढ्न सक्ने, साथीभाइबाट साथ सहयोग लिन सक्ने समय हो। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। खेलकुद जस्ता रचनात्मक क्रियाकलापमा तपाई सहभागी हुन सक्ने समय हो भने स्वस्थ खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईले ध्यान दिनुपर्ने कुरा आर्थिक कारोबार, ऋण लेनदेनका कुरामा अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको दैनिकी जीवनचर्यामा केही सकारात्मक पनि आउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा कार्यालयहरूमा सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला वा तपाई वाद विवादको क्षेत्रमा अगाडि नसर्नुहोला। यो कुराले बाधा ल्याउन सक्छ। आज धेरै ठूलो महत्त्वाकांक्षी बन्नुभन्दा पनि गरेको काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि समय जुटाएर बढ्नका लागि पर्याप्त समय दिन नसकेला। काम कार्यको क्षेत्रमा आज तपाईका लागि त्यति राम्रो छैन र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ आज आफ्नो काम कार्यलाई सफलतातिर उन्मुख गराउन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा कमी, काम कार्यमा ढिला सुस्ती रहन सक्ने समय हो। मनमा कुनै एक प्रकारको निराशापन रहन सक्छ, शरीरमा आलस्यपन छाउन सक्छ। यो कुराले गर्दा कामहरू बिग्रिन सक्ने र योजनाहरूलाई पूरा गर्न गाह्रो हुन सक्ने समय पनि हो। आज कुरा गर्दाखेरि अन्य व्यक्तिसँग कुनै पनि अशिष्ट शब्दहरू प्रयोग हुन सक्छन्, त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूको लागि तपाईको व्यावसायिक पक्षमा दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ र आज कुनै पनि कुराले यात्राहरू हुन सक्ने समय हो, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय पनि छ। सावधानी रहेर यात्रा गर्नुपर्नेछ। परिवार आफन्तजनहरूबाट पनि केही टाढा हुनुपर्ने अवस्था आइपर्न सक्ने समय हो वा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष आज त्यति राम्रो नबन्न सक्छ। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्, शङ्का उपशङ्काहरू रहन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन हो, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। अलि बढी समय खर्चेर बढ्नुपर्नेछ भने स्वास्थ्य खानपानका कुरामा ध्यान दिनु। स्वास्थ्यले आर्थिक आकस्मिक खर्च गराउन सक्ने समय पनि रहेको छ। आज समग्रमा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्य, व्यावसायिक, आर्थिक क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्न सक्ने र आज उन्नतिको पथमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्दा अझ राम्रो दिन बन्नेछ। सोचे आँटेका केही मनोकांक्षाहरूलाई पूरा गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अपुरा कामहरू पूरा गर्न सक्ने समय छ। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने समय हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। संवाद कौशलताले गर्दा आज राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यो कुराको फाइदा लिन सक्ने समय हो। आज केही नयाँ कुरा सिक्ने, नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज कुनै पनि काम कार्यको क्षेत्रमा समस्याहरू छन् भने आफ्नो प्रयासद्वारा समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। राजनीति र सामाजिक जीवन आज सकारात्मक बन्नेछ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। आज तपाईँको काम कार्यको वातावरण अनुकूल बनाउँदै तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीको उचित प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो। आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय छ। आज सेयर मार्केटको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही आज राम्रो बन्न सक्ने समय पनि छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्नेछ। आज तपाईँको प्रगतिको फाइदा अरूले हत्याउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। आज सम्बन्ध पक्ष सकारात्मक नै देखिन्छ। पारिवारिक सम्बन्धलाई आज कुनै समस्या थियो भने मिलाएर बढ्न सक्ने समय रहेको छ। एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, ठुला र साना सदस्यहरूसँग आज स्नेहभाव बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि केही रचनात्मक कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा कुनै समस्या थियो भने सुधार आउन सक्ने र तपाईँ आफैमा जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। दिन समग्रमा सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। र पनि तपाईँले पञ्चाङ्ग खण्डबाट शुभ अशुभ समयको जानकारी लिएर समग्र दिनको मूल्याङ्कन गरेर तपाईँको महत्त्वपूर्ण योजनाहरूमा तपाईँ अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्नका लागि केही मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।